छेउमा बोल्न सक्दिनँ। महाप्रभु प्राणनाथले सजिलै कुरा भनिदिनु भएको छ, इन उल्टी से उल्टाएके पिया प्रेमे करौँ सन्मुख। चौपाई याद हुन्छ? यति आधी चौपाई त याद हुन्छ। इन उल्टी से उल्टाएके पिया प्रेमै करौँ सन्मुख। उल्टा के हो? हामी कतै उल्टा फल त होइनौँ। गीतामा आउँछ ऊर्ध्व मूल अध शाखा अश्वत्थुम प्रौरभ्यन्तो, उतातिरको मैले भन्न पनि जाइनँ। यो संसार कस्तो रुख अरे भने यसको मूल माथि छ, हाँगा बिँगा। प्राणनाथजीले भन्नुभयो डाले पसरी पहिला पतालमै। त यो अब हाम्रो शरीर पनि हेर्नुहोस्, हाम्रो शरीरमा मूल चाहिँ कहाँ छ त? टाउको। पहिला टाउको बनिन्छ गर्भ विज्ञान अनुसार पनि, अनि हात गोडा बनिँदै जान्छ। त्यसकारण यो मान्छे उभिन्डो हो। यो उभिन्डोलाई फेरि उभिन्डो पार्यो भने के हुन्छ? सुभिन्डो हुन्छ, होइन? इन उल्टी से उल्टाएके पिया प्रेमे गरौँ सन्मुख। अब उभिन्डो के छ त? सद्गुरुले, प्राणनाथजीले, जति सन्त महात्माहरूले, वेद शास्त्रले एउटै कुरा भन्यो, यो संसार अनित्य हो, यो शरीर पनि अनित्य हो, आत्मा सत्य हो, परमात्मा सत्य हो। त्यही परमात्माको अंश हाम्रो आत्मा हो। त्यही परम तेजको एउटा ज्योति हामीभित्र छ। त्यो ज्योतिमा जस्तो धरतीभित्र रहेको हिरा माटोहरूले पुरिएर के भएर टल्कँदैन, जब बाहिर निकालेर सानमा लगाउँछन् अनि त्यो चम्कन्छ र मान्छेले हिरा जडेको औँठी लाउँछन्। यी गुरुहरूले, महापुरुषले, सद्गुरुहरूले हामीलाई त्यस्तै हिरा बनाउन खोजेको हो, उल्टा फेरि उल्टाएर उभिन्डोलाई सुबिन्दो पार्नका लागि। तर हामी कति सुबिन्दो भयौँ? अब त्यही हामी आफै आफै विचार गरौँ। बिहान बेलुका हामी सेवा पूजा गर्छौँ, एउटा सधैँ दोहोऱ्याउँछौँ, तपाईँहरू पनि दोहोऱ्याउनुहुन्छ होला, दे त परिकर्म कर्म सब छुटे। छुटे के त? अब मेरो प्रश्न छ, कर्म भनेको खानु पिउनु लाउनु यो कर्म होइन। कर्म भनेको जन्मेपछि के के कर्म सुरु गर्छन्? नारायण भन्यो, बाबुको नाम, छोराछोरीको नाम राख्ने बाबुको अधिकार छ, हामीले पुरै चाहिदियौँ, आउनुहोस् नाम राखिदिनु। अनि उसले देवी देवता भेला गरेर नाम राखिदिन्छ। नारायणपछि आयो बाहुन क्षेत्रीय हो भने व्रतबन्ध, व्रतमा राख्ने, त्यसको लागि धागाका डोरा छवटा लगाएर गलामा भिर्न लगायो। अनि मलाई थाहा छ, सानामा मेरो पनि गरेको हो, बाबु अबदेखि मतवालीको घरमा केही खानु हुँदैन है भनेर मेरा गुरुले भने, अधिकारी बाहुन थिए, पुरै प्रणामी होइन। अन्त म छक्क परेँ, म त सानैदेखि प्रणामी, हामी कसैका घरमा त्यसरी खाँदैनथ्यौँ, सुन्दर साथका घरमा खान्थ्यौँ। मतवाली भनेको मदपान गर्नेहरूको हिंसा गर्ने हो, घरमा खानु हुँदैन। र अब आउँछ हाम्रो व्रतबन्ध, जुन दिन हामीले कण्ठी बाँध्यौँ, जन्मिएपछि गुरुले हामीलाई दीक्षा दिए, हामीलाई व्रतमा राखे। अब अर्को व्रतबन्ध कसरी हुन्छ? हाम्रा प्रणामीका छोराछोरी, खास गरी बाहुन क्षेत्रीहरू तमासा गर्छन्, नाङ्गै भुत्तङ्गै बनाएर लङ्गौटी भिराएर भिक्षाम देही गराइ हिँड्छन्। त्यो नाटक हो कि होइन? अरूले गर्दैन होला त सबभन्दा बढी बिग्रिएको त बाहुन क्षेत्री हो। अरूले पनि त्यसै गर्छन्, तर अरू भनेको बाहुन क्षेत्री छोडेर अरू हाम्रा मारवाडी समाजमा कस्तो छ जान्दिनँ, बिहारीहरूले पनि त्यसो गर्दा रहेछन्, पन्जाबीले गर्दैन। प्रणामी भएर पनि भन्दैछु, अरूले त गरोस् न, तर हाम्रो व्रतबन्ध जुन दिन हामीले कण्ठी बाँध्यौँ, हामी व्रतमा बाँध्यौँ। कस्तो व्रतमा बाँध्यौँ? बिहान उठेर हातमुख नुहाएर नुहाइ धुवाइ नगरिकन, रातिको प्रसाद नलिकन केही नखाने। छेउमा मन्दिर छ भने मन्दिरमा जाने, आफ्नै घरको मन्दिरमा प्रणाम गर्ने, बाबुआमालाई ढोग्ने, अनि जे दिन्छन् आमाले खाने। यो हाम्रो व्रतमा राखिएको छ। हामीलाई सानैदेखि अर्को व्रतबन्ध चाहिँदैन, तर हामी पुरोहितलाई बोलाउँछौँ अनि देवी देवताको थान थापेर त्यहाँबाट सबैलाई बोलाएर अनि भिक्षामदेही गराउँछौँ। यो हामी सप्रेको हो कि होइन? व्रतबन्धपछि आयो विवाह। अघि हाम्रो ज्वाइँ साहेब मेरो भदैनी बिहे गरेको हुनाले ज्वाइँ भन्छु, सापकोटाज्यू अहिले सुन्नुभयो तपाईँहरूले। यो भेगमा प्रणामी धेरै छन्। मेरा ससुराली खरेल परिवार 3 पुस्ते 4 पुस्ते प्रणामीहरू, उनीहरूले कर्म छोड्न सकेका छैनन्। म त्यो घरको ज्वाइँ भएपछि मैले कुरा गरेँ, मेरा ससुरा निकै धार्मिक विषयमा जान्ने, मन्दिर पनि बनाएर बसेका, उहाँलाई मैले कुरा गरेँ, होइन ज्वाइँ वरपर मान्छे पनि त हेर्नु पर्यो नि। अहिले मेरो सालो छन् पिपी खरेलको पनि त्यही हालत छ। अब अनि के हुन्छ कसो हुन्छ, हाम्रो ज्वाइँ साहबलाई मैले कुरा गरेँ, छोरीको विवाह, छोराको विवाह पहिले उहाँले छोड्नुभयो, छोरीको मात्रै भन्नुभयो, छोराको विवाहमा अब के गर्ने, कसार बटार्ने, नान्ने, मुखी कर्म के के गर्छन् नि त। उहाँका दिदी भिनाजु परभाइ पौडेल परिवार गान्तोकको। तर मैले भने मेल सागर पाठ गर्नु अघिल्लो दिन, 108 भेलसार पाठ गर्नु, आरती गर्नु राजीको भयो, त्यसरी अन्माउनु भोलि। अब उता छोराको ससुराली त परभाइ, जे जे गर्छन् गरौँ न उता। फेरि घरमा भित्रै आएपछि बुहारीलाई हाम्रै संस्कार छोराको भयो। छोरीका पालामा मैले भने विवाहमा किन देवी देवता राखेको त्यो पनि सम्झिराख्नुहोस् तपाईँहरू, सबैले गर्नुहुन्न होला, धेरैले गरेको देखेको होला। बिहे भनेको रमाइलो गर्ने ठाउँ हो, नाच कुद रमाइलो गर, त्यसमा नोक्सान छैन। रमाइलो गर्नलाई धर्म बिगार्नु हुँदैन। धर्म कति बेला बिग्रिन्छ भने तपाईँ ब्रह्मा विष्णु महेशको पूजा गर्नुहुन्न, किन कृष्ण मन्त्र लिनुभयो परब्रह्म श्री कृष्णको? अरू देवी देवतालाई सम्मान गरे तापनि उपासना पूजा त गर्नुहुन्न, तर छोराछोरीको बिहेमा चाहिँ पुरोहितले आएर एउटा कुशको 3 खुट्टे बनाउँछ मूलकुटा जस्तो र भन्छ यी ब्रह्माजी, एउटा टपरामा चामल ल्याऊ, ठ्याक्क त्यो मूलकुटा उभ्याइदियो। अर्कोपट्टि के के बनाउँछ र अर्को ब्रह्माजीको टपराभरि चामल हाल्यो, ब्रह्माको हाल्यो त्यहाँ, अनि पैसा राख। अब विष्णुलाई पैसा राख, ब्रह्मालाई, गणेशलाई, कपाललाई, देवी देवता किन राखेको? मैले एकजना पुरोहितलाई सोधेँ, यो साक्षी राखेको अरे दुईजनाको हो, केटाकेटीको बिहे हुँदैछ, देवता साक्षी बस्यो भने त बिचमा बदमासी गर्नु भएन नि त। केटाले केटीलाई छोड्नु भएन, केटाले केटीलाई छोड्नु भएन, त्यो साक्षी राखेको अरे, त्यसले थामेको छ। एक दोस्रो कुरा, साक्षी राख्नु परब्रह्म परमात्मालाई राख न त, किन ती देवी देवता साक्षी चाहियो? राजा साक्षी भएर बस्यो भने सिपाहीहरू साक्षी राख्नुपर्छ? पर्दैन।
स्वयं राजा साक्षी हुन्छ भने त अक्षरातीत श्रीराजजी हुनुहुन्छ, स्वरूप साहेब पधराएका छौँ हामीले, त्यो मन्दिरका अगाडि विवाह गर। त्यति मन्दिरमै गर्दा फेरि लु छोरीको लागि बिहेमा कन्जुसाइ गर्यो भन्छ भनेर ठिक छ हल बुक गर्नुहोस्, विवाह हुने सिलगढीतिर हल छन्, त्यही हलमा स्टेज बनाउनु भयो। हाम्रा यहाँ मम्पुका भाइ बहिनीहरूले गएर पारायण पढे, जन्तीको स्वागत ती भयो, फुल दिएर स्वागत ससुरालाई, सम्धीलाई हुनेवाला सम्धी ज्वाइँलाई, ती छोरी ज्वाइँलाई परिक्रमा गराए, आरती गराए, ती फुलहार लगाए, बिहे भयो त शुभ विवाह भयो, भेट गराउनै त हो। त परमात्माभन्दा ठुलो साक्षी अरू कोही हुन्छ भने हामीले त्यो कर्म चाहिँ किन गर्दैछौँ त? देह त परिक्रमा कर्म सब खोइ कर्म छोड्यो, त्यो कर्म छोडेन, नारायण कर्म छोडेन, व्रतबन्ध कर्म छोडेन, विवाह कर्म छोडेन। लु त्यहाँसम्म जेसुकै गरौँ सेक्सनका लागि छोडिदिउँ। अब अन्तिम म ज्ञानको कुरा गरिनँ, मैले अघि भनिरहेको थिएँ तपाईँहरूसँग म व्यवहारको कुरा गर्छु भनेर। अन्तिम हाम्रो जीवनको लक्ष्य के हो त? अन्तिम सत्य मानव जीवनको के हो? मृत्यु होइन। अरू सब झुटा हो, मृत्यु साँचो हो, सबैमा मृत्यु आउँछ। अन्त्येष्टि भनौँ, अन्त्य हुन्छ। अब हाम्रो सुन्दर साथ धाम गए भन्दाखेरि धाम गए भन्छौँ होइन, धाम गए भन्छौँ। प्राणनाथजीले के भन्नुभयो? रास्ता हो एक कोटकल, ऊ त्यहाँ हेर्नुभयो, ऊ त्यो विराटको नक्सा, हामी ऊ पुछारमा छौँ, 14 लोक ब्रह्माण्ड त्यहाँनिर छ। हुँदै हुँदै सबले केवल धाम परमधाम त धेरै माथि छ, कति प्रकाश वर्षले पनि भ्याउँदैन, त त्यति माथि कतिमा पुग्छौँ अरे? रास्ता हो एक कोटकल, करोडौँ वर्ष हिँड्दा पनि नपुग्ने त्यति लामो बाटो होस्, प्रेम पहुँचावे मिने पल। श्रीराजप्रति हाम्रो प्रेम छ भने यहाँ शरीरबाट आत्मा निस्क्यो, परमधाममा पुग्यो। बोल कृष्ण कन्हैया लाल को। अब मैले को भन्दा तपाईँहरू छक्क पर्नुभयो होला, नेपाली भाषामा को हुन्छ, हिन्दी भाषामा राम की लड्की भने जस्तै राजा की जय, नेता की जय हुन्छ, नेपाली भाषामा को हुन्छ? अब यहाँ हाम्रा प्रचारकहरू हिन्दीतिर घुमेर हिन्दी भाषामा बोल्ने हुन्छन् त, उनीहरूले के भन्दा भन्दै हामी सबै मान्छे के भए? अङ्ग्रेजीको की चाबी खोल्ने कि अङ्ग्रेजीको की भनेको हो कि हिन्दीको की हो? नेपालीमा त के हुँदैन। अघि मलाई कान बिजायो, जहिले पनि बिजाउँछ, भाषाको भएर हो मलाई, म भाषाको प्राध्यापक भएर होला, अनि नेपाली भाषा या गोर्खा भाषा, म त्यो भाषामा नै ठिक रहनुपर्छ। अङ्ग्रेजी बोल्दा अङ्ग्रेजी बोलौँला, हिन्दी बोल्दा हिन्दी बोलौँला, नेपाली सबै तपाईँ नेपाली दाजुभाइ, एक दुईजना अरू भाषी भए पनि सबै नेपाली बुझ्नुहुन्छ भनेपछि अब हामीले नबुझ्ने कुरा केही छैन। र तर जयकारा बोलाउँदा शुद्ध हुनुपर्छ। एकपल्ट हाम्रो मोहन गुरुजीसँग परेको थियो एक ठाउँमा, अनि पहिले एकछिन उहाँले बोल्नुभयो, के के भयो, त्यहाँबाट मेरो पालि आयो, मैले बोलेँ, भन्न चाहिँ कसैलाई केही भनेको थिइनँ। फेरि मोहन गुरुजीको जति अनि उहाँले को भन्न थाल्नुभयो त, किनभने उहाँहरूले भाषालाई हेला गरेर नभनेको होइन, बानी लाग्यो कि भन्ने बानी लाग्यो। अहिले यहाँहरू सबैले भन्नुभयो, हाम्रो दुसेन भाइले पनि, हाम्रो सुरेश भाइहरू सबैले के भने कान त बिजायो, तर के गर्ने होस्। सद्गुरु महाराजको यति कुरा गरेको अन्तिम कुरा गर्नलाई है। अब खाँटी कुरा, उल्टीबाट उल्टिने कुरा चाहिँ यहाँ आउँछ। हामी परमधाम जाने बानीमा आयो, रास्ता हो भए कोटे कलप प्रेम पहुँचावे मेने पलक, एकछिनमा परमधाम पुग्छ भन्ने। प्राणनाथजीले एक ठाउँ के भन्नुभयो, गुणधनी के याद कर, यो चौपाई याद गर्नुहोस्, गुणधनी के याद कर पकड पिउ के पाए, सुखे बैठी सुख पालमे देशी वतन पहुँचाए। वतन भनेको आफ्नो घर परमधाम। चौपाई याद हुन्छ? के हो धनीको गुण? गुण धनी के याद कर, पकड पिउ के पाए। सुखे बैठे सुख पालमे देशी वतन पहुँचाए। यस्तो ज्ञान सद्गुरुले दिएको ज्ञान, प्राणनाथजीले दिएको ज्ञान छोडेर हामी कता जाँदैछौँ? कसरी बिग्रिँदैछ कुरा म भन्दैछु। प्राणनाथजीले एक ठाउँ उहाँ पनि सम्झाएर थाक्नु भएको रहेछ अगाडि। भवसागर के जीवको मैं बहुत कयो सम्झाए। भवसागरका हामी भवसागर संसार हो नि त। भवसागर के जीवको मैं बहुत कयो सम्झाए, मैं खिचू परमधामको ये दौडे जमपुर जाए। ओ कृष्ण कन्हैया लाल की। जमपुर जाँदैछन् हाम्रा मान्छे, कसरी जाँदैछन् बताउँदैछु। अब अन्त्येष्टि क्रिया सुन्नुहोस्। शरीर छोडेपछि जलाउँछन् अथवा कसैले भूमिमा भूमि संस्कार पनि गर्छन्। हाम्रो हिन्दूमा चारवटा संस्कार थिए वैदिक युगमा। जङ्गलमा लगेर फ्याँक्ने, पानीमा डुबाउने या जमिनमा गाड्ने अथवा जलाउने, अग्नि संस्कार, चारवटा संस्कार थिए। आज हाम्रो यतातिर दुईटा छन्, बनारसतिर तिनवटा छन्। गङ्गामा लगेर ढुङ्गामा बाँधेर हालिदिन्छन्, जल प्रवाह भन्छन्, जल समाधि। गोपीदासजीले भनेको थियो अरे, मलाई त्यो सप्तकोशीमा लगेर ढुङ्गामा बाँधेर डुबाइदिनु भनेर। चेलाहरूले कहाँ माने, मानेन, जमिनमा लगेर दफनाए। अब चाहे दफनाउन् चाहे जलाउन्, हामीले शरीरको संस्कार गरेर आयौँ। अनि हामी आजसम्म के गर्दैछन् हाम्रा मान्छे त्यो भन्छु म। बसे बेलुका गत आत्माको फोटो सोटो राखे, दियो बाले, कलश राखे, अनि केही यसो सत्सङ्ग केही सत्सङ्ग त के गर्थे, रुन्छन् कराउँछन् होला, शोक मनाए। भोलिपल्टदेखि पुरोहितलाई बोलाउँछन्, मेरो बाबु त परमधाम जान आँट्यो, त्यसलाई नर्क पठाउनुपर्छ। नर्कका एजेन्ट हुन् पुरोहितहरू। कसरी त्यो भन्दैछु सुनिराख्नुहोस्, कसरी एजेन्ट भए। तपाईँहरूले गरुड पुराण कसैले सुनेको छ? हात उठाउनुहोस्। सुन्ने जतिले। कसैले सुनेको छैन। यता गरुड पुराण सुनाउँछन् होइन, एकजनाले उठाउनुभयो। गरुड पुराणमा मैले यो किन हेरेँ डिटेल, अरू शास्त्र पढेँ, गरुड पुराण भन्ने मैले हेरेकै थिएन। जब संस्कारको कुरा आयो, मेरो बुवाको मैले यो पुरोहितलाई बोलाइनँ, नर्कका एजेन्ट मलाई चाहिँदैन, आरती गरेँ बुवाको, मैले आफै प्रेम पाठ पढेँ, भर्खर छापाको थियो, 64को कुरा हो, मेरो बुवा धाम जानुभएको। नेपाल भन्ने ठाउँमा त्यो पनि मान्छे हावामा डराउँछन्, कसैले केही पनि गरेन। एकजना ठुलो पण्डित अधिकारी भन्नेले पहिला न्यु खोजो भन्थ्यो, मैले त्यो बनारसमा उसको छोरालाई मैले पढाएको रहेछु संस्कृत, थाहा पाएर नि ल ल उहाँले गर्नुभयो भने ठिक गर्नुभयो भनेर लाग्यो। अब कसरी एजेन्ट सुन्नुहोस्, भोलिपल्ट आउँछ र लु तिलकुसले लुगा च्यातेर लगौटी लाउने, यता लाउने, सिलाएको लुगा लाउनु हुँदैन अरे। किन? किनभने हामी अगाडि यो सभ्यताको विकास नहुँदा रुखको बोक्रा लाउँथे, मृगको छाला लाउँथे। हुँदै गएपछि अलिक पछि सभ्यता हुँदै गयो, लुगा सिलाउन लाउन थाले। तर अब त्यो सिलाएको लुगा चाहिँ अपवित्र हुन्छ भनेर धागो त्यही हो, त्यही धागोले बनिएको लुगा हो, त्यही धागोले जोडेको त हो, हुँदैन लाउनु। त्यो क्रियापुत्रीले मात्रै हुँदैन होइन, आमा स्त्री कोही छ भने उसले पनि हुँदैन, ब्लाउज लाउनु हुँदैन, अरू के के लाउनु हुँदैन।
यो आडम्बर छ, अरू जातमा छ छैन, बाहुन छेत्रीमा छ। म बाहुन छेत्रीकै कुरा गर्दैछु बढी। अनि अब आएर अनि लान्छ खोलाको छेउमा या घरको एउटा छेउमा पानी आउने ठाउँमा लगेर थलो भन्छन् त्यसलाई, काम गर्ने ठाउँलाई भन्छन् थलो। त्यो थलोमा लिपलाप गर्छन् गोबरले, माटोले, जेले हुन्छ। अनि त्यहाँ अब कर्मविधि सुरु हुन्छ। अनि के गरेको त्यो भन्दा त्यो गत आत्मालाई, प्रेतलाई शरीर तयार गर्नु पर्यो नर्क जानलाई। गरुड पुराणमा लेखेको छ यातना भोगी शरीर, नर्कमा गएर धुलाई खाँदा पनि नमर्ने, जति धुलाई गरोस् त्यस्तो शरीर पनि। यो शब्द यही छ, यातना भोगी, यातना भोग गर्ने शरीर तयार गर्ने त्यो पुरोहितले पहिलो दिनका पिण्डले अब पिण्ड दिन थाल्यो। पहिलो दिनको पिण्ड अब सँगै एउटा कुरा सुनिराख्नुहोस्, मरेर प्रणामीको छोरा प्रेत हुन्छ भने त्यसले प्रणामी धर्म किन लिएको? बाबुलाई प्रेत बनाउँछ भने त्यसले किन प्रणामी धर्म लिएको? किन ऊ त परमधाम जाने आत्मा हो। अब के छ भने अब धाम गयो, बाबु आमा दाजुभाइ जो गयो अलग बारेर बस्यो, अलग बस्नु राम्रै कुरा हो, छुनु हुँदैन, जागृत हुन्छ अरे, प्रेत बोकेको छ भने धाम गएन, प्रेत भएर बस्यो, उसलाई छुनु हुँदैन, उसले कसैलाई छुनु हुँदैन, प्रेतले पकाएको कसैले खानु हुँदैन, प्रेतले अर्काले पकाएको पनि खानु हुँदैन, आफै पकाएर खानुपर्छ। घरभित्र होइन, जङ्गलमा गएर पकाएर खानुपर्छ। घरमा त फलफुल मात्रै हो कि होइन, बाहिर उही खानुपर्छ थलामा। अनि अब उता त्यो प्रेतलाई शरीर तयार गर्ने भए यातना भोगी, गरुड पुराण अनुसार भन्दैछु म, हाम्रा मान्छेले गरिरहेको कर्म। अनि पहिलो दिनका पिण्ड दियो, त्यो यातना भोगी शरीरको टाउको बनिन्छ अरे। दोस्रो दिनका पिण्डले काँध बनियो, तेस्रा दिनका पिण्डले घाँटी छाती बनियो, चौथोको पिण्डले ढाड बनियो। हुँदै हुँदै 9 दिन पिण्ड दिँदा उसको पुरा शरीर बनियो। 17 तत्त्वको शरीर हुन्छ अरे, हामी देख्दैनौँ, एक हातभरिको भन्ने गरुड पुराणको कुरा गर्दैछु म, त्यस्तो लेखेको छ। अब अनि 10 दिनका दिन प्रेतलाई त्यहाँ हाल्ने। अब प्रेत त त्यो ढिकुरो छ, पस्न सक्दैन नि त, त्यसको सिजर अपरेसन गर्नु पर्यो। कि टाउकाले फोर कि काँधले फोर भन्थे मैले सुने गाउँ बस्तीमा। अहिले बजारतिर के भन्दा रहेछन् पुरोहितहरूले, चाँदीको घलो सुनको फाली चाहिन्छ जोत्ने, सुन्नुहोस् है। अब त्यहाँबाट त्यो अपरेसन गरेर शरीर निकाल्यो, शरीर निस्किन साथ त्यो प्रेत त्यहाँ पस्यो गएको आत्मा। यतातिर जो बाहिर बसेका थिए कोरा बस्यो, कोरा सोरा भत्कायो। 10 दिन भयो नि त, दाजुभाइको नुन तेल चल्यो, क्रियाकृतिले कसैलाई छुँदा हुनुभयो। अब किन प्रेत त त्यहाँ गइगयो, उसले शरीर पायो। अनि 11 दिनका दिन खोचा बनाउने भन्छन्। देखेको छैन कसैले भने हाम्रो बाहुन छेत्रीका घरको यो क्रियाकर्म गएर हेर्नु, जान्नुपर्छ यो कुरा। अनि खोचा बनाउने भन्छन् त्यसलाई। अनि पाथेय श्राद्ध, पाथ भनेको बाटो, बाटोमा त्यसलाई खाजा दिनु पर्यो नि त। अनि हाम्रा मान्छेले के बुझ्छन्, एक पाथी चामल ले भन्छन् पुरोहितलाई, एक पाथी चामल लगे अनि खोचा बगाए, दातुन गर्नका लागि टुक्रा हाल्छन्। दाँत त मल्ने दाँत त छोडेरै गयो, जलाएर आयौँ हामीले, उसलाई दातुन पनि हालिदियो। अब खिसी गरे जस्तो सन्त साँचो कुरा है यो। अब 11 भयो, 12 दिनका दिन सपिण्डी कर्म भन्छ। लिम्बूहरूले पनि त्यसो गर्दा रहेछन्। मैले दार्जिलिङमा गभर्मेन्ट कलेजमा हुँदा हाम्रो गाउँको छेउमा एकजना नयन सिंह सुब्बा, तिनको श्रीमती गएको हुनाले कर्म गर्दा त्यसै 13 दिन त्यहाँ पिठाका डल्ला बनाएर बाबुआमा बनाएर छेउछेउमा राख्दा रहेछन्। बुहारीलाई स्वीकार गरेन भन्दा के चाहियो, कालो भाले चाहियो भन्दा रहेछन्। मेरो घरदेखि माथितिर थियो घर, विलम्ब रोड, दार्जिलिङको लिँदा मन्दिरको तलतिर। र अब यो हेरेको छु, यो आडम्बर कता कता छ, म चाहिँ बाहुन छेत्रीको मात्रै भन्दैछु। अब अरूले त छोड्छन् सजिलै, बाहुन छेत्रीले छोड्दैन, त्यो यिनीहरूमा त्यो टाँसिएको छ। अन्त अब 13, 10, 12 दिनका दिन सपिण्डी कर्म भने हवन सवन पनि गर्छन्, पितृसँग मिल्यो भने। 13 दिनका दिन त्यो प्रेत आत्मा जो सततत्वको शरीर छ त्यसलाई यमदूतले बाँधेर लान्छ। श्लोकमै छ, यन्त्रितो इव मर्कटै, बाँदर नचाउनेले जसरी बाँदरलाई साङ्लाले डोर्याएर हिँड्छ, ती यमदूतले त्यसरी त्यो आत्मालाई डोर्याएर हिँड्छ। अनि अब पुरैको कमाइ सुरु हुन्छ। बिचरालाई बाटोमा घामले पोल्छ, जुत्ता दान गर्यो भने अलिक ठिक हुन्छ, छाता दियो भने त्यसलाई ठिक हुन्छ, गर्दै गर्दै गए। अनि 15 दिनका दिन, ए 45 दिनका दिन वैतरणी खोलाका छेउमा पुग्छ त्यो आत्मा, पुर्याउँछ। वैतरणी खोलो तरेपछि नर्क जानुपर्छ, नर्क देखाउनु पऱ्यो नि त त्यसलाई। अनि 45का दिन अब वैतरणी खोलामा पुग्यो, अनि वर्णन सुरु हुन्छ। त्यो वैतरणी खोलो राल सिँगान जस्तो रगतहरू बगेको, अनेका जानवरहरू हुन्छन्, बिचरालाई खान्छन्, टोक्छन्, रुन्छ, कराउँछ, हे छोरा हे नाति भन्छ, बिचरा रुन्छ। अन्त पण्डितजी के गर्नु पर्यो? गाई दियो भने गाईको पुच्छर समातेर स्वात्तै पारी जान्छ। हो कृष्ण कन्हैयालाल कि हो कि होइन भन्नु। अब त्यहाँदेखि त्यसलाई नर्क घुमाइ सुरु हुन्छ। कहाँ कहाँ धुलाई खाँदैछ ती प्रेत गएका आत्माहरूले, ढुङ्गाले हिर्काउँदैछ, भालाले घोप्दैछ, कराईमा पकाउँदैछ, त्यो देखाउँदै देखाउँदै लान्छ। एक वर्षको दिन यमराजको दक्षिण ढोकामा पुग्छ त्यो आत्मा, यमदूतले पुर्याउँछन्। त्यहाँ पुग्दा बिचरा एक हातको हिँडेको खिएर औँठाभरिको हुन्छ अरे। हाँस उठ्दो कुरा सुन, अब हामी हिँड्दा हिँड्दै खिच्छौँ कहिले, फटा कुरा हो कि होइन? यो गरुड पुराणको छ यो खिएर औँठा मात्रको हुन्छ, एक हात हिँडेको उहाँ यमराजको ढोकामा पुग्दा एक अङ्गुष्ठभरिको भयो अरे। अनि चित्रगुप्त भनेको धर्मराजको पिउन मुनि, हिसाब किताब गर्ने सेक्रेटरी चित्रगुप्त, त्यसले खाता पल्टाउँछ अरे, तैँले कति धर्म गरिस् कति पाप गरिस्, यति धर्म यति पाप गरिस्। मेरा बाबुआमा कहाँ छन्? नर्क छन् कि स्वर्ग? स्वर्ग के जान्दै पितृलोक। अब कता जान्छस् त? बाबुआमा जता छन् त्यो नर्क छन्, नर्कै। यो गरुड पुराणको कथा हो। अनि हामी कृष्ण प्रणामी धर्म लिएर अथवा भक्ति गरेर, चाहे गीताको होस् चाहे भागवतको होस्, स्वर्ग वैकुण्ठ जानका लागि हामी धर्म गर्दैछौँ भने हामीले त्यो प्रेत कर्म गर्नुभयो त? आफ्नो बाबुआमाको आत्मालाई प्रेत बनाउनुहुन्छ? अपराधी हो कि होइन त्यो छोरा? भन्नुहोस् एक स्वरले, अपराधी हो कि होइन? अपराधी हो। त्यसकारण प्रणामी भएर गलामा कण्ठी लगाएर त्यो कर्म गर्छ भने त्यो अपराधी हो। एक अपराधी, दुई अपराधी, तीन अपराधी। किन? यदि हामीले गर्यौँ भने कसरी अपराधी हुन्छौँ? अनि प्राणनाथजीले भन्नुभयो, धनीय धन तो बहुत के दिया, धनी धन धनीले धन तो बहुत के दिया, पर लिया न हरामखोर। मलाई त बदमास मात्रै भने। प्राणनाथजीले के भन्नुभयो? धनीय धन तो बहुत के दिया, पर लिया न हरामखोर। हरामखोर हुने? अच्छा, अब कतिले के भन्छन्, वरपर छिमेकी हेर्नु पर्यो नि, छिमेकीलाई के मतलब? मेरो बाबुले धर्म गर्यो, उसले वैकुण्ठ स्वर्ग जान्छु भन्दैछ भने ए पुरै मेरो बाबु त स्वर्ग जान आँट्यो, यसलाई नर्क पठाउनु पर्छ, आऊ प्रेत बनाउनु बोलाउने। पुरैको दोष छैन, आफै आउँदैन कुदेर, बोलाउनु पर्छ।
त्यसकारण पुरेको दोष होइन, जसले जुन छोराछोरीले बोलाएर त्यो कर्म गराए ती दोषी हुन्। त्यसकारण साधु होना बडा कठिन है। हाम्रा सन्तहरूले भने साधु होना बडा कठिन है, जैसे खुँड की धार जगमग करे सो गिर पड़े, सच्चा उतरे पार। बोलो प्राणनाथ प्यारे को। के गर्ने? साँचो भएर पार तर्ने कि डगमग गरेर तल झर्ने? कबीर गयो, कबीर पनि प्राणनाथजीले कबीरलाई पञ्चवासनामा गनेको छ। कबीर माथि सतलोकसम्म पुगेका छन्। कबीरले भन्छन् साहेब का घर दूर है, साहेब का घर दूर है, जैसे पेड़ खजूर, चढे तो चाखे प्रेम रस, गिरे तो चकनाचूर। ओ कृष्ण कन्हैया लालको। अब अलिक कडाकडी शब्द भयो होला। के हो भने यो बेसी निदायो भने कुम्भकर्णलाई उठाउनका लागि बाँदर सेन उसले रावणका सेनाहरूले भालाले घोचे अरे। अब रामको सेना आयो लडाइँ गर्न, कुम्भकर्ण निदाएको निदाएछ, के गर्ने त? बाजा बजाउँछन् उठ्दैन, दमा बजाउँछन् उठ्दैन। अनि ती राक्षसका सेना गएर भालाले घोच्न थाले। उठाउनु त पर्यो नि कुम्भकर्णलाई, किन उठ्ने? ओ प्राणनाथ प्यारे कि तपाईँहरूलाई मैले के भनिदिएको अहिले? यो अब यो त भयो। र हामी जोगिनुपर्छ कहाँ? हामी जोगिनुपर्छ व्रतबन्धमा जेसुकै गरौँ, विवाहमा जेसुकै गरौँ, देवी देवता पूजे फरक पर्दैन। तर मरेपछि प्रेत बनाउँछन् छोराहरूले भने बाबुहरूले डराउने बेला आयो। गीतामा त्यो त्यही गरुड पुराणमा छ। तपाईँहरूलाई फेरि अर्को भनौँ, गरुड पुराण तपाईँहरू गाउँघरमा कुनै पुरेकोमा छ भने ल्याएर हेर्नुहोस्। गरुड र विष्णुको संवाद छ त्यहाँ। गरुडले के भन्छ, भगवान राम्रो कर्म गरेर उँभो जानेको कुरा त मैले सुने, पाप कर्म गरेर नर्क जानेको हालत चाहिँ के हुन्छ त भनेर गरुडले सोधे। त्यही गरुड पुराणमा छ। सोद्धा अनि गरुडले भन्छ, तार्क्ष भनेको गरुड, तार्क्ष शब्द छ त्यहाँ, सुणौ तार्क्ष, हे गरुड तिमी सुन, राम्रो कुरा सोध्यो। पाप कर्म गर्ने चाहिँ त्यसको हालत चाहिँ जलाएर आएपछि भोलिपल्टदेखि त्यसलाई पिण्डद्वारा यातना भोगी शरीर तयार गरिन्छ। 10 दिनसम्म लाग्यो, मान्छेलाई जन्मिन 10 महिना लाग्छ। पुरोहितका मन्त्रले 10 दिनमा जन्माइदिन्छ प्रेतको आत्मा, प्रेत आत्माको शरीर, त्यो त छँदैछ। अब के छ भने अब यो अन्तिम सकौँ, यहाँ जन्मको विषय भन्नुभयो, यो पहिले गरौँ, यसलाई म सिद्ध्याइहालौँ। म त त्यो पढाउनेमा नि विषयसँग यताउता जान सक्दिनँ, त्यही विषयलाई पुरा गर्छु। के रह्यो यहाँ अब? त्यो किन चाहिँ 10 दिन लाग्यो भन्दा जन्माउन 10 दिन लाग्यो नि, अनि असल त 3 दिन मात्रै हो। त हामीले यदि हाम्रो गएका पिताहरूलाई प्रेत बनाउनु छैन भने 10 दिन चाहिएन। सद्गति गरेर आयौँ, घरमा आएर सफा नुहाएर आएकै हुन्छ, नुहायो, मन्दिरमा घरमा धुपसुप सल्कायो, मन्दिरको जलले छर्कियो, चोखो बनायो, सबैले चरणामृत खायो, बेलुका बसेर एकछिन भजन गायो, सत्सङ्ग गर्यो, भोलिपल्ट सबैले भेला भएर शोक मनायो, पर्सिपल्ट आरती भण्डारा गर्नु सिद्धियो। प्रेत नबनाएपछि किन चाहियो 10 दिन, किन चाहियो 7 दिन? मलाई संस्कारका विषयमा लेख भन्नुभयो नौतुपुरी महाराजले। म लेख्न बसेँ, मैले भने महाराज 3 दिन सिद्धिन्छ हाम्रो, होइन 7 त गर्नुहोस् न भन्नुभयो। किन भन्दा परीक्षितलाई अरे, परीक्षितले श्राप पाएको थियो, 7 दिनमा जानु थियो, उसले वैकुण्ठ जानु थियो, परमधाम त जानु थिएन। हामीलाई सुन्दा परमधाम जाने हो, किन चाहियो छ भने अब उहाँले ल भन्नु भएन, नाइ भन्नु भएन, मैले लेखिनँ। पछि फेरि थुप्रो पण्डितहरू गएछन् चितवनबाट, कहाँ कहाँबाट, महाराजलाई भन्दा महाराजले भन्नुभएछ लक्ष्मीकान्तलाई गएर भेट, उहाँसँग बसेर लेख भन्नुभएछ। उनीहरू मसँग आएनन्, किन उनीहरूलाई थाहा छ म त लोलो पोतो जान्दैन, 10 दिन र 12 दिनको कुरै आउँदैन। प्रेत नबनाएपछि 10 दिन काटियो, मेरो सिधा कुरा। र शोक मनाउने, जीवनभरि शोक मनाउने बाबुआमा 10 दिन मात्रै 13 दिन मात्रै किन शोक जान्छ त एक दिनमा, 10 दिनमा जान्छ, 13 दिनमा जाँदैन। एउटा कुरा। अर्को यो जुसो लाग्ने कुरा थुप्रो बाँकी रहे, अब समय छैन, 3:15 थालेको 4 बज्न आँटेछ। र अब जन्मका विषयमा के ओ राधा शब्दको त म त मान्छेको कुरा गर्दैछु, मान्छे हो कि भनेर। अब रह्यो हाम्रो आजको आउनेवाला थिएँ। आज जुन हाम्रो महान पर्व यो मन्दिरमा मात्रै होइन सबैतिर गर्छन्, राधा अष्टमी। राधा भनेको श्यामाजी, श्यामाजीनु अङ्ग हो सुन्दर साथ भनेपछि उहाँकै नाउँबाट हामी सुन्दर साथ हौँ। उहाँको प्राकट्य मनाउने, यद्यपि सबैतिर यो चलाउँदैनन्, राधा अष्टमी चलाएको हुनाले यहाँ हाम्रो सुरु भयो र अरू ठाउँमा पनि ठाउँ ठाउँमा गरिन्छ। राधा अष्टमी कृष्ण अष्टमी मात्रै गर्छन्, त्यसै दिन राधा पनि भयो भन्छन्, के के भन्छन्, मान्छेको कुनै ठेगाना छैन। तर राधा अष्टमी हाम्रो राधा शक्ति हो, श्रीराजीको शक्तिको नाम हो राधा। र त्यो शक्तिको उपासना, राधाको उपासना र एउटै कुरा हो। राधाको उपासना, कृष्णको उपासना, श्रीराजीको श्यामाजीको एउटै उपासना हो। र उहाँको जुन यहाँ तपाईँहरूले उत्सव मनाउनु हो, यस उत्सवमा झन्डा उत्तोलन गर्ने हाम्रा मिश्रज्यूलाई सम्मान गर्नुभयो, अरू सबै सुन्दर साथलाई बोलाएर जुन यो सत्सङ्ग तयार गर्नुभयो, अनि गुरुजीको दीपक बाल्न लगाउनु भयो अन्तमा। अनि मैले सम्झेँ गुरुजीको मूल विषय थियो सत्सङ्ग। गुरुजी खालि सत्सङ्ग भन्नुहुन्थ्यो, मन्दिर होइन सत्सङ्ग हो भनेर भन्नुहुन्थ्यो। र त्यसकारण यो सत्सङ्गको कुरा हो। भात खाएको घटिदियो क्या हो, पेट बाँधेको थिइनँ, पेट बाँधेको थिइनँ, आज मन्दिरमा कहाँ खोल्नु भनेर र भात पचे जस्तो छ। र अब त्यसकारण यो गुरुजीको आज हामीले दीपक जलायौँ, सत्सङ्ग उहाँको प्रधान हो र सत्यको सङ्ग हामीले सधैँ गर्नुपर्छ। सत्य श्रीराजी सत्य हो, तारतुम सागर सत्य हो, निजना मन्त्र सत्य हो, त्रिसत्य भनिन्छ। र सत्यात्मकम त्वं शरणं प्रपन्ना, सत्यमय श्रीराजी हुनुहुन्छ, उहाँका शरणमा हामी सधैँ रहन्छौँ। राधा अष्टमी, राधाजी सत्स्वरूपा, शक्ति स्वरूपा, र उहाँको यो उत्सवमा निम्ति आउनुभयो। यहाँबाट आयोजक मण्डलीलाई धेरै धेरै धन्यवाद नदिउँ, आभार प्रकट गरौँ उहाँहरूप्रति। र सुन्दर साथको दर्शन गर्ने मलाई ठुलो इच्छा थियो। मम्पुका सुन्दर साथहरू, मम्पुको एउटा विशेषता अब भन्ने मैले किन मम्पु बेसी याद हुन्थ्यो। गभर्मेन्ट कलेजमा हुँदा मम्पुका विद्यार्थीलाई लिँदा मलाई खुसी लाग्थ्यो, राइटिङ राम्रो हुन्थ्यो अनि भाषा पनि राम्रो लेख्थ्यो। धेरैजना गए, अब एउटाले पछि क्रिस्चियन रहेछ कि भयो पछि जान्दिनँ, एकजना नाउँ दिनुहोस् नि, अहिले फादर भएको छ कता अमेरिकातिर गएर मलाई ग्रिटिङ कार्डहरू पठायो, गौतम अनर्सको विद्यार्थी थियो, अति राम्रा हेन्डराइटिङ। उसका मात्रै होइन, अरू पनि यहाँबाट जो जो गए, एकजना गुरुङ थिए, देवीका पनि यहीँकै विद्यार्थी होला कि कताको हो, ए खरसाङ हो, अच्छा जो। तर यो अनि पहिला म उज्यालो पत्रिका निकालेर हाम्रो एमबी थापाज्यूको परिचयले गर्दा त्यहाँ आएँ। पहिलाचोटि ट्रेन बाँटिएर पनि आएको थिएँ। एमबी राई यहाँ हेडमास्टर हुँदा त्यति बेला पनि म आइरहेको थिएँ र ममपुरप्रति मेरो आकर्षण थियो। र सबभन्दा बढी यहाँका सुन्दर साथहरूलाई जुन भेला गरेर हाम्रा सुरेश भाइले पारायणहरूमा लिएर जानुहुन्छ, एउटा लयात्मक पाठ हुन्छ, सत्यतापूर्वक पढ्न नपल्टाइकन, नछोडिकन, हतार नगरिकन जुन उपासना गर्ने प्रक्रिया सुरु भयो र जुन नौतनपुरीबाट यो च्यादरहरू के के ल्याएर सुरेश भाइले जुन धर्मको यहाँ ज्योति बाल्नु भएको छ, त्यसका लागि उहाँ बधाईको पात्र हुनुहुन्छ। उहाँलाई धन्यवाद दिन्छु। अरू मलाई भन्नु केही छैन। यो कर्मको विषयमा विचार गर्नुहोला। मैले अलिक त्यस्तै प्रकारले भने, नराम्रो भनेको होइन, तर हाम्रा सुन्दर साथ किन यसरी डुब्छन् त? हिरा रत्न अमोलका कौडी बदले जाए, यो हाम्रो जीवन त रत्नमय हो। कुनै दिदु चाहिँ हात रत्न, गुजराती भाषामा प्राणनाथजी भन्नुहुन्छ, तिम्रा हातमा मैले रत्न दिएको छु, तिमीहरू किन यसलाई छोड्दछौ? वृथा कहाँ दिँदु मरे पामी पदार्थ चार, उत्तम खण्ड भरतमा श्रेष्ठ कुली, उत्तम मानवको खण्ड भरतमा। अब मनुष्य जीवन त्यस्तो अमूल्य हो यो जन्ममा हामीले। अनि अघि मैले एउटा कुरा त्यो चाहिँ व्याख्या गरिदिइहालौँ। गुण धनीके याद कर भनेर चाहिँ धनीको गुण चाहिँ के हो त? धनीले के गुण लाउनु भयो हामीलाई? पहिलो गुण मनुष्य भएर जन्मिन पायौँ, गाई गोरु भैँसी कुकुर भकुवा को जान्थ्यो ज्ञान दिन हामीलाई? दोस्रो हात गोडा नाक कान सबै सभ्य छन् हामीलाई, त्यो पनि गुणै गरेको हो। यहाँ अनि हामीलाई सद्गुरु प्राप्त भयो, तारको मन्त्र हामीले दिलाउनु भयो, यो धनीका गुण हो। ये गुण धनीके याद कर अनि पकड पिउके पाए, अनि धाम धनीको चरण समात्नुहोस्। सुखे बैठे सुख पालमा देशी वतन पहुँचाए भन्नाले हामीले प्रेत भएर त्यो यमदूतहरूले डोर्याउँदैन, हामीले त्यो कर्म गर्नु हुँदैन। बुझ्नुभयो भने राम्रै कुरा हो, तर तपाईँहरूले सुनेर बुझेर मात्रै हुँदैन, अडोस पडोसका आफ्ना मान्छेलाई बुझाउनुहोस्, सम्झाउनुहोस्, यो चिज हो। हामीले आफ्नो प्रणामीलाई मात्रै होइन, जो प्रणामी भएका छैनन् उनीहरूलाई पनि नरकमा गएर धुलाई खान त मन पर्दैन होला नि त। प्रेत भएर जानु, नरकमा गएर धुलाई खानु मनपर्छ कसैलाई? गरिरहेका छन्। अरे बाबुलाई आजसम्म थालामा भात दिँदै थियो, जब उसको शरीर जलाएर आयो अनि भुइँमा शिरको डल्लो लडाएर त्यहाँमाथि पानी हालेर जौ हालेर खान दिन्छ बाबुलाई, सोझो दिँदैन, उल्टा हातले दिन्छ प्रेत बनाएर। आफ्ना बाबुलाई त्यस्तो बेइज्जती गर्न मनपर्छ? हो कि होइन बेइज्जती? आफ्नो पिता पुर्खाको बेइज्जती गर्ने कस्तो कर्म हो यो? किन नबुझेको हाम्रा मान्छेले? प्रणामी हुनु परेन, स्वर्ग त जाने होला नि त। रुद्री पढ्छन्, गीता पढ्छन्, स्वर्ग जानलाई गरेको होला नि त, नर्क जानलाई गरेको हो त। तर मरेपछि नर्क जाने काम 10 दिन लागेर यातना भोगी शरीर बनाएर त्यो प्रेतलाई यन्त्र दोहोऱ्याउन लगाएर नर्क देखाउँदै देखाउँदै लाने। यो यस्ता यी कर्म यही विषयलाई भनेको प्राणनाथजीले भन्नुभयो, हाम्रा सन्तहरूले दे त परिक्रमा कर्म सब छुटे। परिक्रमा दिनु भनेको सद्गुरुको बाणी, धामधनीको बाणीलाई सम्झिनु, सधैँभरि चिन्तन गर्नु, उहाँले के भनेको छ त्यही हो परिक्रमा। अनि मात्रै यो कर्म ज्ञान पस्छ र यो कर्म छुट्छ। कर्म छुटेन भने परमधाम जान पाइँदैन। बाणीमा 10 ठाउँ लेखेको छ, एक ठाउँ मात्रै होइन। र यो कुरा समूहमा भन्नु थियो, व्यक्तिगत रूपमा त कतिलाई म भन्थेँ, समूहमा म त नि मैले भने अरे हाम्रो बाबु जहाँसुकै जाओस् तपाईँलाई के खाँचो भन्नुभयो भने मैले के भन्नु, मैले भन्नु त केही पनि छैन, होइन। मेरो बाबुआमालाई म नर्क पठाउँ कि जहाँ पठाउँ मेरो खुसी भन्छ भने त्यस्तालाई प्रणाम, राम्रो कुरा हो। सुपुत्र रहेछौ तिमीहरू भन्नु पऱ्यो नि, सुपुत्रले त्यस्तै काम गर्छ। र तपाईँहरूमा यो ज्ञानको उज्यालो पसेको छ, अरूतिर पनि फिजाउनुहोस्, अरूले पनि यो ज्ञान पाउन् र यो सत्सङ्ग जारी रहने। अब अन्तिममा छोटो भजन गाउने, स्वर त मेरो छैन, लय चाहिँ भनिदिन्छु, दोहोऱ्याउनु पर्छ। तर मुक्ति दिने सबलाई वाणी सतगुरुको, मुक्ति दिने यो भक्तिको भण्डार वाणी सतगुरुको, यो भक्तिको भण्डार वाणी चौधै लोकमा गरजिरहेछ, चौधै दिव्य धाम नै झलकिरहेछ, प्रणामी धर्मको हामी तपाईहरूले लिनुभएको छ, हृदयमा विश्वास पनि छ, परमधाममा पुग्ने आँट पनि छ, सेवा भक्ति पनि छ, र पनि कति ठाउँमा बुझ्ने कुरा बाँकी रहन्छ। त्यसकारण तपाईहरूले पाठ गर्ने गर्नुहोस्। प्रगट वाणी याद हुन्छ, बेहद्द वाणी, गोकुल लीला, अवतारका प्रकरण, यी चारवटा प्रकरण मनन गर्नुहोस्, पढ्नुहोस्। कृष्णको तीर्थलीला पनि भेटिन्छ, जसले गर्दा हामी झुक्किएर द्रौपदीको लाज राख्ने कृष्ण कहाँ तिमी छौ भने प्रणामीले भजन गाउँदा आश्चर्य लाग्छ। अनि अर्को भजनहरू गाउँछन्, अस्ति हाम्रा ती केटाकेटीले पनि गाए, कृष्णको बंसी सुनेर आयौँ हामी दैलो थुनेर। प्रणामी धर्म अनुसार दैलो थुन्न भ्याएनन् प्राणनाथजीले भने अनुसार तामसीहरू तत्काल पुगेका थिए। राजसीहरू श्रृङ्गार गर्दा गर्दै भागे, सामती असुर सातसीहरू प्राण छोडेर कहाँ दैलो थुन्ने फुर्सद हुन्छ। त्यो गोपिनीहरूलाई हेला गरेको कि खिसी गरेको हो कि दैलो थुनीभरि ताला लगाएर टाटा भन्दै हिँडे। र तपाईँहरूले भजन गाउँदा सावधान हुने। पुराना भजनहरू छुटेका छन् हिजो आज, पुराना भजन थुप्रो छन्, अर्थ छ त्यसमा, हाम्रो धर्मको ज्ञान छ। ती भजन गाएको सुन्दिनँ, नयाँ नयाँ भजन दैलो थुनेर जस्ता आउँछन्, अरू कस्ता कस्ता भजन सुन्दछु, कोही कोही बेला कान पनि बिजाउँछ, तर नानीहरू मस्त आनन्दसँग गाउँछन्, भक्तिभाव छ, नाच्दछन् पनि। अब एउटा पुरानो भजन गाउँदिनँ म, तपाईँलाई सुनाउँछु। बिर्सिएको त होइन होला, मकुन्दासजीको भजन हो। हो निज नाम बिना अमृत जन्म जरे, सुनेको थियो। हो निज नाम बिना अमृत जन्म जरे, दान दया निज मुख से युग युग बहुत कहे, तीर्थ व्रत तपस्या कसनी कसी कसी भरमी परे, हो निज नाम बिना अमृत जन्म जरे। अब यी भजनहरूमा हाम्रो निष्ठा छ, श्रद्धा छ, भक्ति छ। त्यस्ता भजनहरू पनि समूहमा हुँदा गाउनु बानी हुनुपर्छ। नभए अरू चुटकला भजन गाउने बानी के अरे कृष्णको छातीमा फोटो छ, जीवन हाम्रो छोटो छ भन्दै र त्यस्ता कुराहरू यी पनि चाहिन्छन्। मनोरञ्जन पनि गर्नुहोस्, नाच्नु पनि होस्, तर मिय छोडेर चाहिँ होइन। मिय छोडेर दाइँ गऱ्यो भने दाइँ पुरा हुँदैन, धान झर्दैन। यी नछोडिकन यी पुराना भजनहरू ध्यान दिनुहोस्। मकुन्दासजीका यस्ता थुप्रै यो के अरे मनमा त फुल रे भाइ हो भुलाउने यही बजार, यो छ लामो वर्णन त्यहाँभित्र, कसरी भुल्याउँछ हामीलाई। त यस्ता ज्ञानका भजनहरू पनि गाउनुहोस्, मनन गर्नुहोस्। तपाईँहरू किन गाउन जान्नुहुन्छ र मैले भनेको मात्रै हो, स्वर नभए पनि मैले सुनाएँ। यो बानीको किन गाएँ भने बानीप्रति ध्यान दिनलाई। तपाईँहरू पाठ गर्नुहुन्छ, पारण गरेर जान्छन् बहिनी भाइहरू, त्यो ठिकै छ, तर त्यो ऊ जस्तो चाहिँ नहोस्। घडी हेर्दैछु, मैले जानुपर्ने हो। एउटा के छ भने बानी पढिसक्यो अरे कसैले, कतिपल्ट पारायण गर्यो अरे, के रहेछ त स्वरूप साहेबमा, खोइ त्यो त मैले विचारै गरिनँ भन्दा कस्तो हुन्छ। एकपल्ट देवताहरूको सभा भएछ, यो समुद्र कति गहिरो छ। अब कति अहिलेको जुगमा त यन्त्रहरू छन् नि नाप्ने, 90 किलोमिटर तलबाट के भूकम्पको फुट्यो के के भन्छ नि हिजो आज, त्यो जमानामा देवताहरूका पालामा थिएन होला। अनि सुरु भयो समुद्र कति गहिरो छ भन्दा एकजनाले भने हनुमानलाई सोध न, हनुमान त वारपार गरेको थियो त, त्यसलाई सोद्धा भएन, वारपार गरे त। भन्दा बृहस्पतिले भने अब्धिलङ्घित एव बानर भटै किन्त्वस्य गम्भीरता आपाताल निमग्न पीवरतनु जानाति मन्थाचल। अरे बाँदर, त्यो बाँदर, त्यो पहलमान बाँदर बजरङबलीले समुद्र तर्यो, फाल हानेर, तर कति गहिरो छ उसलाई थाहा हुँदैन। कसलाई थाहा हुन्छ? आपाताल निमग्न, पतालसम्म जो डुबेको छ, पीवर तनु मन्थाचल, मन्थाचल पर्वतले मन्थन गरेर निकालेको होइन समुद्र मन्थन, त्यो मन्थाचल पर्वतलाई थाहा हुन्छ कति गहिरो छ, हनुमानलाई थाहा हुँदैन। कतै हामी पनि स्वरूप साथ पढेर हनुमान त हुँदै छैनौँ कि? सावधान हुनु पर्यो, पढ्नेवालाले मनन गर्नु पर्यो, बुझ्नु पर्यो, बुझेर पढ्ने, हतार नगर्ने कोसिस गर्ने। किन यो जीवन के कृष्णको फोटो छ, जीवन छोटो छ भने जस्तो कुरा एकातिर छोटो छ भने एका धेरै लामो पनि छ। र यही बिचमा हामीले सबै कुरा साध्य गर्नु छ। तपाईँहरूले निम्तो दिनुभयो, आएँ, दुई चारवटा कुरा सुनाएँ, मिठा नमिठा, नमिठा जति छोडेर जानुहोस्, मिठो केही छ भने लानुहोस्। त्यति भन्दै फेरि एकपल्ट जयकार लगाउँ अनि म प्रणाम गरेर विश्राम लिन्छु। बोल सद्गुरु महाराजको, कृष्ण कन्हैया लालको, प्राणनाथ प्यारेको, आजका आनन्दको प्रणाम।
प्रमुख अतिथि, विशेष व्यक्तित्व, जुन आजको यस सन्दर्भमा खुबै रोचक, ज्ञानवर्धक प्रणामी धर्मको सैद्धान्तिक पक्षलाई, व्यवहारिक पक्षलाई खुबै असल ढङ्गमा यहाँ हामी बिच यहाँ उहाँले यति वर्षसम्मको अध्ययन, मनन, चिन्तनलाई यहाँ हामी समक्ष राख्नुभयो। यसको निम्ति श्री कृष्ण प्रणामी धर्म समिति रम्मी विभाग अनि सम्पूर्ण मङ्पू सुन्दर साथको पक्षमा यहाँको धेरै धेरै आभार व्यक्त गर्दै आउँदो कार्यक्रम मेलापातहरूतिर पनि, पर्वहरूमा पनि हामी यसरी नै उहाँलाई पाइरहन पाऊँ, उहाँकोबाट यस्तै ज्ञानवर्धक कुराहरू हामीले प्राप्त गर्न सकौँ भन्ने सद्भावना, सद्विचार राख्दै यहाँलाई सुस्वास्थ्य अनि दीर्घायुको मङ्गलमय कामना राख्दै मन्दिर पक्षबाट यहाँसँग आउनुहुने सम्पूर्ण सहयोगीहरूलाई पनि धन्यवाद दिँदै अब हामी कार्यक्रमको अन्त्यतिर आइपुगेका छौँ र यस आजको कार्यक्रममा तपाईँहरूले यति बेलासम्म यो उपस्थिति दिनुभयो, यो तपाईँको उपस्थिति नै यो कार्यक्रमको सफलताको एउटा खुड्किलो पनि हो र यो कार्यक्रमको अन्त्यतिर एउटा धन्यवाद ज्ञापनको औपचारिकतालाई यहाँ राखिदिनुहोस् भनिकन यस मन्दिर सञ्चालन समितिका अध्यक्ष आदरणीय काका मान्यवर श्रीमान मोहन पाण्डेज्यूलाई यहाँ आई धन्यवाद ज्ञापनको औपचारिकता यहाँ राखिदिनुहोस् भनी म यहाँ उहाँलाई मञ्चस्थ भइदिने म अनुरोध गर्दछु।
ध्यानमूलं गुरुमूर्ति, पूजामूलं गुरुर्पद, मन्त्रमूलं गुरुवाक्य, मोक्षमूलं गुरुकृपा। सिंहासनमा विराजमान श्री राजश्यामाजी, साथै सम्पूर्ण सुन्दर साथको हृदय विराजित गुरुजी 108 मङ्गलदासजी महाराज, आज यस हाम्रो यो सानो मन्दिरमा भए तापनि हामीले यसरी 2016 को राधा अष्टमी पर्वलाई हामीले अति नै हर्ष उल्लासको साथ सफलीभूत पार्न सक्यौँ। यस कार्यक्रममा हामी माझमा सिलगढीबाट पाल्नुहुने प्रोफेसर महोदय लक्ष्मीकान्तज्यू, उहाँ भौतिक शिक्षाको प्रोफेसर भए तापनि उहाँले भौतिक शिक्षालाई मात्रै महत्त्व नदिएर आध्यात्मिक शिक्षाको पनि उहाँ ठुलो धुरन्धर शिक्षाविद नै हुनुहुँदो रहेछ। यो आज हामीले उहाँको यहाँ अति नै बहुमूल्य आध्यात्मिक शब्दहरूबाट हामीले मनन गर्न सक्यौँ र उहाँले आफ्नो अति नै व्यस्ततालाई पन्छ्याएर पनि यहाँ हामी माझमा एउटा परमधामको नाताले, सुन्दरसाथको नाताले उहाँ आइदिनु भएकोमा हामी सम्पूर्ण रम्बी बीच कुमान साथै मङ्पुको सुन्दरसाथबाट उहाँलाई मुरी मुरी धन्यवाद टक्राउँदछौँ। साथै उहाँसित पाल्नुहुने अन्य दुई सुन्दरसाथलाई पनि हामी मुरी मुरी धन्यवाद टक्राउँदछौँ। साथै हाम्रो नजिकको सुन्दरसाथ रिसेपबाट पाल्नुहुने रिसेप धर्म सभाका सभापति गणेश मिश्रजी अनि भाइ सुजित, आदरणीय काका कान्छा काका, साथै आदरणीय गुरुमा देविका मोक्तान अनि अन्य सुन्दरसाथ बाइजुराज सम्पूर्णलाई हामी रम्बी बिस्कोमानको धर्मसभा मन्दिर सञ्चालन समितिबाट मुरी मुरी धन्यवाद नदिई सक्दैनौँ। अनि रिसेपका बाइजुराज सङ्घका सुन्दरसाथ सरिता सिंहगौरे, जसले हामीलाई यस मन्दिरको निम्ति बाघ वस्त्र दिएर हामीलाई जुन सहयोग दिनुभएको छ उहाँलाई पनि हामी मुरी मुरी धन्यवाद टक्राउँदछौँ। साथै यसै क्षेत्रका बहिनी सुश्री श्रीमती रेखा राईले जुन यहाँ हामीलाई सिंहासनको एउटा गुरुजी बस्ने सिंहासनको आसन दिनुभएर ठुलो सहयोग पुर्याउनु भएको छ। अनि हाम्रा आदरणीय काका एसडी मोक्तानले पनि एउटा सिंहासन दिएर हामीलाई यस मन्दिरलाई ठुलो सहयोग दिनुभएकोमा उहाँहरूलाई हामी सम्पूर्ण सुन्दरसाथको तर्फबाट मुरी मुरी धन्यवाद दिँदछौँ। साथै हामीलाई जुनै पनि वितक कथा, राधा अष्टमी, हाम्रो अन्य प्रोग्रामहरूमा मङ्पुरबाट हाम्रा आदरणीय दाई टिभी लेप्चाले साउन्ड सिस्टम दिएर हामीलाई ठुलो सहयोग गरिरहनु भएको छ, उहाँलाई पनि हामी मुरी मुरी धन्यवाद टक्राउँदछौँ। साथै हाम्रा बाइजुराजका बहिनी गीता छेत्रीले हामीलाई प्रसादीको सेवा दिनुभएकोमा उहाँलाई मुरी मुरी धन्यवाद टक्राउँदछौँ। साथै चिया चमेनाको निम्ति चन्द्रकला छेत्रीले पनि चियापतीहरू प्रदान गर्नुभएकोमा उहाँलाई हामी मुरी मुरी धन्यवाद टक्राउँदछौँ। अनि भाइ सञ्जीव गुरुङले पनिरको सेवा दिनुभएकोमा भाइलाई पनि हामी मुरी मुरी धन्यवाद टक्राउँदछौँ। र अनुप गुरुङले 5 केजी रिफाइन तेल दिनुभएको छ, उहाँलाई पनि हामी धेरै धेरै धन्यवाद टक्राउँदछौँ। र कृष्ण कुमार छेत्रीले दालको सेवा गर्नुभएको छ अनि दिपेन थापाले आलुको सेवा दिनुभएको छ, उहाँहरूलाई पनि हामी मुरी मुरी धन्यवाद टक्राउँदछौँ। अनि यस कार्यक्रमलाई सफलीभूत पार्नमा हाम्रा आदरणीय काका अम्बर छेत्री, साथै भाइ सुरेश अनि यहाँ हाम्रा पुजारी विभा थापा, साथै विक्रम गुरुङहरूले पनि ठुलो सहयोग गर्नुभएको छ। धेरै सहयोग र सेवा दिनुभएकोमा हामी सम्पूर्ण सुन्दरसाथको पक्षबाट उहाँहरूलाई मुरी मुरी धन्यवाद दिँदछौँ। साथै।